ज्यूहरू र आज आफ्नो एकदम व्यस्त समय दिए बाटो पनि समय बचाएर टाढाबाट नजिकबाट आउनुभएका नेपाली जनसमुदायका, अब दिदी त एकजना देखाएको थिएँ, सबै भाइ बहिनीहरू अनि सर्वप्रथम त आज यस कार्यक्रम यहाँ आयोजना गर्नु भएर हाम्रो नेपाली एउटा माया मलाई पनि दर्शाइदिनु भएकोमा यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जापान त बेला बेलामा आइरहन्छ, तपाईँहरूलाई थाहा नै छ, तर यो पालि चाहिँ खास गरेर एउटा सोसियल इस्यु जुन चाहिँ जापानले उठाइरहेको छ र अब नेपालमा पनि यो ओल्ड एज को मान्छेहरू चाहिँ अब यो वृद्ध मान्छेहरू जनसङ्ख्या बढ्दै गएको भएर हामीले पनि कस्तो किसिमको पोलिसीहरू बनाउनु पर्छ, अरूहरूको देशबाट के सिक्न सकिन्छ भनेर एउटा छलफल कार्यक्रम म पहिल्यैदेखि कमिटेड कार्यक्रममा म आएको हो दौरान। तर यसको दौरानमा चाहिँ आज यहाँको परराष्ट्र मन्त्रीज्यूसँग पनि मेरो अघि भर्खर भेट भयो र बिहान चाहिँ राज्य मन्त्रीज्यूसँग पनि भेट भएको थियो र भोलि जाइकाको प्रेसिडेन्टसँग पनि म भेट्छु र यो सबै त जापानिजहरूसँग भेट्ने कुरा भयो। र म एउटा दुईटा तपाईँहरूलाई महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालमा nobody is above the law र यो सुप्रिम कोर्टले नै परमादेश दिएको आधारमा चाहिँ अघि अस्ति एनआरएनको इलेक्सन भएको हो। यसमा तपाईँहरूले कुनै पनि यो के हो कस्तो हो भन्ने कुरामा नलाग्नुहोस्, किन यो हामी point ministry of foreign affairs हो र ministry of law, ministry of foreign affairs सबैको सहभागितामा चाहिँ उहाँहरूको इलेक्सन भएको हो र एकदमै राम्रो सर्वसम्मत रूपमा साथीहरू मिलेर महेशजी लगायतका एउटा राम्रो कार्य समिति आएको छ। म सबैजना यहाँ जापानवासी पनि र जापानबाट बाहिर बसिरहनु भएको साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो एउटै एनआरएन हुन्छ, किन एउटा भन्दा धेरैलाई नेपाल सरकारले रेकग्निसन दिन सक्दैन र यही आधिकारिक एनआरएन भनेकै यही हो। सो यसैमा चाहिँ यहाँहरू सबै सम्मिलित हुनुहोस्, किन जुन तपाईँहरूको एउटा अभियान थियो पहिल्यैदेखि, किन तपाईँहरू त आफ्नै काममा त व्यस्तै हुनुहुन्छ, यो त भोलिन्ट्री वर्क हो। भोलिन्ट्री वर्कमा किन तपाईँहरू बाज्ने, लड्ने, चिरा चिरामा बाँट्ने, यसले कुनै पनि फाइदै छैन। र जुन तपाईँहरूको एउटा एकदमै राम्रो एउटा परिकल्पना थियो नेपाललाई चाहिँ यो बाटोमा लग्नलाई हामीले बाहिरबाट सिकेको कुराहरू, हामीले साँचेको पुँजीहरू लिएर जान्छौँ भन्ने कुरामा चाहिँ यो पोलिटिक्स छिरेर, हुन त म त पोलिटिकलै मान्छे हो, हामीले पोलिटिकल पार्टीले गर्ने पोलिटिक्स is different. हामी इलेक्सन टाइममा पोलिटिक्स गर्छौँ, अहिले त अब गठबन्धनहरू चलेरै गभर्मेन्ट बनिरहेछ, किन लार्जर गोल के हो त त्यो हेर्न जरुरी छ। नेगेटिभ हुने, ढुङ्गा हान्ने त थुप्रै हुन्छन्, मेरो लाइफमा पनि कतिले ढुङ्गा हाने, के गरे, अब मलाई यो कता कता को कोले ढुङ्गा हान्यो भनेर दौडिने कि आफू आफ्नो बाटोमा लाग्ने। त्यसैले पोजिटिभ एनर्जी निकालेर तपाईँहरू अगाडि बढ्नुहोस्। सानोतिनो कुराको बारेमा चाहिँ यो दुःख शोक गर्ने, मनमुटाव गर्ने काम नगर्नुहोस्। र एनआरएनको जुन एउटा अभियान छ, तपाईँहरू सबैजनाले बोकेको अभियान हो। म त अहिले भर्खर मन्त्री भएको 8-10 महिना भयो, हुन त म पहिलादेखि सबै एनआरएनको साथीहरूसँग अब चिनजान भएर तपाईँहरूले गरेको काम हेरेर म इम्प्रेस पनि भएको हो। र यो कामलाई अगाडि बढाउन चाहिँ तपाईँहरूले राम्रोसँग अगाडि बढाइदिनु भयो भने हामीलाई पनि मन्त्रालयमा सजिलो हुन्छ। किन हामीले एउटा अहिले डियास्पोरा एन्ड एनआरएन भनेर एउटा विभागै खोलिसकेका छौँ एउटा सहसचिवको अन्तर्गत, र त्यो सहसचिवको अन्तर्गतको यो समितिले अब यो के भन्छ एक्ज्याक्टली मलाई मेरो Nepali as you know is not very good, के भन्छ सहसचिवको अन्तर्गत महाशाखा बनाएको छौँ, विभाग होइन सरी महाशाखा। र यो महाशाखाले चाहिँ जति पनि इस्युजहरू छ यसलाई हेर्ने भन्ने छ र यो पनि एउटा एनालिसिस हो। किन नेपालको परराष्ट्र मन्त्रालय बनाउँदा हार्डली 1-2 हजार नेपाली बाहिर थियो होला, अब लाखौं हुनुहुन्छ। कसरी हामीले सर्भिस गर्ने त यहाँहरूलाई, यहाँहरूको कुरालाई हामीले कसरी सहजीकरण गर्ने भनेर बनाएको एउटा महाशाखा हो। र तपाईहरुलाई दिने सर्भिसेस हामीले कसरी बेटर सर्भिस गर्न सक्छौँ, how can we be more efficient। र म महेशजीले भनेको कुरामा सहमत छु। हामीले मान्छे थपेको थपै गर्न सक्दैनौँ। Government has to be small and efficient। हामीले एकदमै अब यहाँ 20 जना मान्छे ल्याएर राखे पनि इच एन्ड एभ्री जनाले सर्भिस पाउन गाह्रै हुन्छ। सो त्यस हुनाले हामीले यो डिजिटल टेक्नोलोजी युज गरेर, एआई युज गरेर, अब सर्भिसेसहरू कन्ट्र्याक्ट आउट गरेर कसरी हामीले बेस्ट युज बनाउने। किन एकजना यहाँ राजदूत आउनुहुन्छ या सहसचिव या उपसचिव आउनुहुन्छ भने राज्यले थुप्रै पैसा खर्च गरिसकेको हुन्छ उहाँहरूको ट्रेनिङ, उहाँहरूको तलबमा, र उहाँहरूको काम फोन उठाउने या काउन्सिलरको एउटा फर्म भर्ने होइन। उहाँहरूले चाहिँ इकोनोमिक डिप्लोमेसी गर्ने, नेपालको अरू किसिमको कामहरूमा नेपालप्रति सद्भावना जगाउने त्यो कामहरूमा चाहिँ उहाँहरूको स्किल्सहरू, उहाँहरूको खुबीहरू बेटर युटिलाइज हुन्छ। र मेरो परिकल्पनामा चाहिँ काउन्सिलर सर्भिसहरू पनि सकेसम्म हामीले कति, किन ठुल्ठुलो देशले पनि गरिसकेको छ, जापानले, अमेरिका, युके सबैले काउन्सिलर सर्भिसहरू कन्ट्र्याक्ट आउट गरिसक्यो। हामी नेपालीले पनि गर्ने टाइम भइसकेको छ। किन maybe that is a better option। र त्यो अप्सन पनि हामीले अब हेरौँ भनेर मैले मन्त्रालयको साथीहरूलाई भनिरहेको छु। किन यहाँ त त्यति गाह्रो नहोला, जापान अझै सानो छ, तर ठुल्ठुलो देशमा हामीले दुई तिनवटा काउन्सुलेट खोल्दा पनि सबैजनाले सर्भिस पाउँदैन। र न्युजिल्यान्ड जस्तो देशमा त्यहाँ भएको नेपालीहरूलाई एकदमै गाह्रो छ to get consular services. Australia आउनु पर्ने र अस्ट्रेलिया आउनु पनि भिसा चाहिने। सो यस्तो कुराहरूमा चाहिँ हामीले एकदमै विचार गरेर हाम्रो प्रायोरिटी कहाँ हो त? र मेरो प्रायोरिटी चाहिँ एज अ फरेन मिनिस्टर हाम्रो जुन एउटा फरेन पोलिसी छ, हामी एउटा वेल रेकग्नाइज सभरेन स्टेट हो। हामी दुईटा ठुलो देशहरूको नेबरहुडमा छौँ, तर हामी एकदमै डिस्टिङ्क्टली हाम्रो उत्तरको पनि दक्षिणको पनि नेबर भन्दा हामी फरक छौँ। हाम्रो आफ्नै इतिहास छ, हाम्रो आफ्नै कल्चर छ, हाम्रो वेशभूषा छ, हाम्रो जाति जनजाति छ, हाम्रो कतिवटा ल्याङ्ग्वेजेस छ र हामी अलग हौँ भन्ने एउटा पहिचान जुन हाम्रो अहिलेसम्म, अब हाम्रो देश बनेको 270 वर्ष भयो होला, यसलाई अगाडि बढाउने र हाम्रो एउटा सभरेन स्टेट र हाम्रो युनिकनेस र हाम्रो कन्ट्रिब्युसन टु the world, यो चाहिँ हामीले अगाडि बढाउने जानुपर्छ। र हाम्रो देशको हितलाई कसरी कसले चाहिँ हेल्प गर्छ त्यो मान्छेहरूसँग हामीले दौत्य सम्बन्ध गाँस्दै जाने, बढाउँदै जाने। त्यस हुनाले आज जापानमा पनि हामीले स्पेसली रिच आउट गर्यौँ र उहाँहरूले पनि हामीलाई चाहिँ छोटै टाइम भए पनि एकदम व्यस्त सेड्युलले पनि हामीलाई टाइम दिनुभयो। र यसमा हाम्रो नेपालको इम्पोर्टेन्स बढाउनमा यहाँहरूको ठुलो हात छ। जसले पनि मलाई के भन्छ भने विदेश जाँदा तिमीहरूको देशको मान्छे कति राम्रो, कति हार्डवर्किङ, कति अनेस्ट, कति डिसिप्लिन छ भनेर एकदमै, अनि तिमीहरूको कल्चर पनि कस्तो राम्रो, मान्छेहरू पनि कति हसिलो भनेको सुन्दा मलाई एकदमै खुसी लाग्छ। र त्यो इम्पोर्टेन्सको कारण म छोटै भिजिटमा आउँदा पनि जापानको परराष्ट्र मन्त्रीले पनि मलाई भेट्नुभयो। जापान पनि एउटा ठुलो शक्ति राष्ट्र हो र यस्तो किसिमको जुन तपाईँहरूले राम्रो काम गर्नु भएको छ त्यसमा चाहिँ त्यो सानसानो कुराले चाहिँ त्यसलाई नेगेटिभतिर नलगौँ। कसले रङ स्टेटस कुरै नबुझिकन स्टेटस हालिदिने होइन, टिकटक बनाउनु त रमाइलो हुन्छ, फेरि हाम्रो नेपाली मात्रै होइन, it's human nature. जसले एक्सट्रिम कुरा बोल्छ, एकदमै नकारात्मक कुरा बोल्छ, उसकै टिकटकको चाहिँ धेरै भ्यू आउने रहेछ। अब कुरै नबुझिकन यो हाम्रो राजदूतावास चाहिँ नेपाल सरकारले पभिलियनै बनाएन। अब त्यस्तो कुराको प्रचार गर्दा अब नेपाली नबुझ्दैन, अब तपाईँले नेपालीमै बना होला टिकटक भन्ने म होप गर्छु, किन अङ्ग्रेजीमा बनायो भने त झनै बर्बादै भयो, झन् जापानिजमा त बनाउँदै नबनाउनुहोस्, खत्तमै देश रहेछ हाम्रो भन्ला। नेपालीमै बनाउने भयो त ठिकै छ, नेपालीहरू यस्तै हो, उसले उसलाई ढुङ्गा हान्छ, उसले उसलाई ढुङ्गा हान्छ, फेरि अर्को के नयाँ कुरा आउँछ त्यो बिर्सिन्छ भनेर नेपालीहरूलाई थाहा हुन्छ। तर कुनै पनि कुराको तपाईँले फ्याक्ट नचेक गरिकन please don't go on social media. यो चाहिँ म तपाईँलाई एउटा आज, किन तपाईँहरू सबैजना यहाँ आउनु भएको छ, तपाईँहरूको सोसियल एम्बिसन, पोलिटिकल एम्बिसन सबैको छ, इकोनोमिक एम्बिसन, र तपाईँले जुन कुरा चाहिँ त्यो साइबर स्पेसमा हाल्नुहुन्छ कहिले पनि डिलिट हुँदैन। र अहिले केही नहोला, तर अब नियमनहरू हाम्रै देशमा पनि अब लहरू एकदमै स्ट्रिक्ट हुन लाग्छ।
एक दुई ठाउँमा त त्यस्तो भइ पनि सक्यो। केसेसहरू मैले आफै पनि गरेँ, जे पाए बोल्ने अनि नेपाली पासपोर्ट लिएर हिँड्ने त नेपाली गभर्मेन्टले को मान्छे होला त्यसलाई डिपोर्ट गर भन्न सक्छ है। त्यस्तो रुलहरू आउन सक्छ या तपाईँहरूलाई चाहिँ गभर्मेन्टले निगरानीमा राख्न सक्छ। किन यो सबै देशले गर्छ, यो नेपालले मात्रै एकदम नेपाली अनडेमोक्रेटिक भयो, नेपाल चाहिँ अब एकदमै डिक्टेटरसिपतिर जान लाग्यो होइन। Because this अस्ति युएनको जेनरल असेम्ब्लीमा डिजिटल कम्प्याक्ट भन्ने सबै देशले साइन गरेको छ। And part of this is disinformation, misinformation र यही यो नेगेटिभ प्रचार। सो यसले चाहिँ हाम्रो समाजलाई मात्रै होइन दुनियाँभरलाई इम्प्याक्ट पारे भएर यसलाई कसरी नियमन गर्ने भन्ने it's a challenge to all governments. अहिले टिकटकलाई हामीले नेपालमा रेजिस्टर गरायौँ, अब यो नियमन भइरहेछ। एक महिनामा अस्ति मैले रिपोर्ट हेरेको, एक महिनामा 603वटा टिकटक हटाइसकेछ कि अब कसले कम्प्लेन गर्यो हट्छ। र यस्तै चाहिँ अरू देशहरूलाई पनि च्यालेन्ज छ, नेपाललाई पनि छ। हामीले पनि फेसबुक, एक्स सबैलाई तिमीहरू कि नेपालमा आएर रेजिस्टर गर, नत्र हामी चाहिँ तिमीहरूको सर्भिस ब्यान गर्छौँ भनिसकेका छौँ। र it's not because Nepal government is a dictator or we want to control the society. It's because negative impactले चाहिँ हाम्रो देशको अहिले सबभन्दा ठुलो प्रब्लम तपाईँहरूलाई के हो थाहा छ? It's suicide, depression and suicide. 17,000 मान्छेहरूले चाहिँ एभ्री इयर सुइसाइड गर्दो रहेछ, 32,000ले अटेम्प्ट गर्छ। र as a human psychologist I think part of the problem is the social media. जस्तो किसिमले मलाई साइबर स्पेसमा अट्याक गर्यो, बुलिङ गर्यो, त्यस्तै मान्छे पनि झुन्डेर मर्थ्यो। र यस्तै चाहिँ मलाई मात्रै होइन, अरू अरू देशको महिला मन्त्रीहरूलाई पनि भएको रहेछ। So when you write anything rude and negative about somebody, think भोलि तपाईँको नाममा उसले सुइसाइड नोट लेखेर झुन्ड्यो भने तपाईँको के हालत होला। सो यो तपाईँले अरूलाई पोइन्ट गर्ने फिङ्गर आफूलाई पनि पोइन्ट हुन सक्छ। र ओभरअल समाजलाई नकारात्मक कुरा गर्ने काम चाहिँ तपाईँहरू प्लिज नगरिदिनुहोस्। किन एउटा बक्सामा एउटा कुहिएको स्याउ भयो भने पुरै बक्सा कुहिन्छ भने हामी सबैलाई थाहा छ। So don't become that bad apple, please become the good apple. किन तपाईँहरूले यहाँ एकदम धेरै पोजिटिभ एनर्जी निकाल्नु भएर तपाईँहरू यति सक्सेसफुल हुनु भएको छ। किन यहाँ जतिजना हुनुहुन्छ, each and every one of you is a successful person, each and every one of you is a leader. र तपाईँहरूले चाहिँ पोजिटिभ कुरालाई लिडरसिप गर्नुहोस्। र यो एनआरएनको इलेक्सनमा पनि सजिलो थिएन, तर जसले हामीलाई यहाँ सपोर्ट गर्नुभयो होला, उहाँहरू हामीसँग कहिले साथी कहिले बाहिर हुनुहुन्छ होला, तर उहाँहरूले यसको मर्म धेरै बुझेर चाहिँ सहयोग गर्नुभयो। र जतिजना यसको संस्थापक नेताहरू हुनुहुन्थ्यो उहाँहरूले पनि यसको मर्म बुझ्नु भएको छ र अझै बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। र जस्तो किसिमले तपाईँहरूले यहाँ बसेर एकदमै राम्रो एउटा Nepali community is a great community भन्ने बनाउनु भएको छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। Please keep doing the hard work you do, please keep doing the good work you do. किन तपाईँहरूले चाहिँ यहाँ यो देशमा क्राइसिस पर्दा पनि तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभएको भनेर हाम्रो धेरै सपोर्ट, धेरै इज्जत गर्छन् जापानिजहरूले। यहाँ ठुलो क्राइसिसमा यो नेपाली कम्युनिटीले चाहिँ धेरै नै राम्रो रोल खेल्यो भन्ने कुरा मैले पनि सुनेको छु। र आज पुनः फेरि तपाईँहरू कति टाढा टाढादेखि आएर मलाई welcome गरिदिन आउनुभयो, हाम्रो महेशजीलाई सपोर्ट गरिदिन आउनुभयो। I know all of you are very busy, त्यस हुनाले पनि म तपाईँहरूसँग डबली thank you भन्छु। र तपाईँहरूको एनआरएन बिल घुमिरहेछ, don't worry. यो चाहिँ फेरि हामीले चाहिँ तपाईँहरू स्टेक होल्डर्स हुनुहुन्छ, हामी एनआरएनमा पनि फर्मली यसको बारेमा फिडब्याक लिन पठाउँछौँ र स्टेक होल्डर्सहरूको सकेसम्म, किन म एभ्रिथिङ गर्न सक्छु भन्दिनँ, हाम्रो संविधानले दिएको दायराभित्र बसेर जे जे गर्न सकिन्छ to the best of our ability हामी त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँछौँ। र फेरि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। Thank you. जय नेपाल, नमस्ते, गुड इभिनिङ, सायोनारा।